भन्नु होइन, कैदी निस्किया होइन कारागारबाट? कहाँ गए त 18-19 जना कैदी कहाँ गए? नेपालभरि कहाँ पुगे? ती खुलाङ भएर त हिँडे खाने। तिनले हत्या गर्यो भने जिम्मेवारी को लिन्छ? तिनले कसैलाई के बलात्कार गरे नि, आमा मारे आयो कि दिदी मारे आयो कि को मारे आएको, कैदी थियो, कैदी त कैदी भयो नि, हात गरेर लाग्यो। तिनलाई किन खुल्ला छोडिदिनु भयो? कहाँ गए ती? त्यसको जिम्मेवारी को लिन्छ? तपाईँहरूको भित्रभित्रको काला कसुर कसैलाई पनि थाहा छैन है। यो जनता भेडा भएर तपाईँकै ओठमा चुम्बन गर्ने, तपाईँकै गालाको दारी मुसुर्ने, त्यही कारणले तपाईँलाई लागपात चेपारी भएको हो कि होइन? सुन्नुहोस् यता, सुन्नुहोस् है, यहाँ ध्यान दिनुहोस्। मैले भन्न लागेको कुरा चाहिँ एउटै कुरा चाहिँ गहकिलो कुरा यो नै हो। सरकारको पैसा जनतालाई, जनता गरी ऋण ल्याएर अनि अन्तको पैसा ऋण ल्याएर, विदेशबाट ऋण ल्याएर अनि रवि लामिछानेले ठगेको पैसा र जीबी राईले ठगेको पैसा कस्तो कहाँबाट तिर्ने? जनताको टाउकोमा चाहिँ धेरै धेरै कर लाएर, बाटोमा त्यो सवारी साधनको कर लाएर, सबै कुरा कर लाएर, सबै कुरा महँगो बनाएर चाहिँ तिर्न सक्दैनन् जनताले। जसले खाएको हो त्यसले हग्नुपर्छ। अनि
दर्शकवृन्द, स्वागत छ यहाँहरू सबैजनालाई। आज फेरि अर्को एउटा नयाँ भिडियोमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूको माझमा फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आज विशेष गरी कुराकानी हुनेछ अहिले हालसालै पक्राउ परेका हाम्रा पूर्व अर्थमन्त्री, एमालेका नेता, वरिष्ठ नेता विष्णु पौडेल पक्राउ परेर अदालतमा उनको काम प्रक्रिया होइन, उनले गरेका सम्पत्ति शुद्धिकरणको मुद्दामा उनी पक्राउ परेका थिए। त्यसको निम्ति काम अगाडि भइरहेको छ, बढिरहेको छ र अदालती प्रक्रिया अगाडि बढिरहेको छ। हामी यसै केन्द्रित भएर आजको विषयमा हामी कुरा गर्नेछौँ र साथै जीबी राई किन पक्राउ पर्दैनन् र विभिन्न प्रकारका जुन रवि लामिछानेसँग जोडिएका जुन कुराहरू छन् नि, ती रवि लामिछानेसँग जोडिएका सहकारी काण्डका जोडिएका साथीहरू किन पक्राउ पर्दैनन्? हो, ठिक गर्यो एमाले, पहिला बेठिक गरेको थियो होइन, गरेको जसले पनि, जुन पार्टी विशेष भन्ने कुरा होइन, जसले खराबी गर्छ त्यसलाई पक्राउ गरेर कारवाही गरिनुपर्छ। हाम्रो मेन मुख्य आजको विषयको भिडियोको आशा यो रहनेछ र त्यस कारणले गर्दा आज म अब भिडियोलाई अगाडि बढाउनको निम्ति म आमालाई पनि स्वागत गर्नेछु र भिडियोलाई यहाँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यस च्यानलमा जोडिनु होला र भिडियो मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला। र अब म आजको भिडियोलाई अगाडि बढाउनेछौँ। हाम्रो भगवती आमा होइन, जो विभिन्न विषयमा बोल्नुहुन्छ, एकदमै प्रखर वक्ता हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्नेछौँ। आमालाई
सबैजनालाई नमस्कार। यसो भिडियोमा म बोल्न लागिरहेको छु, महत्त्वपूर्ण।
अनि एमालेका नेताहरूलाई त झ्याप्पा झ्याप समातेको छ, कारवाही गरिरहेको छ होइन, अनि गर्नुपर्छ। जसले गल्ती गरे त्यसलाई हामीले नगर्ने भन्न खोजेको होइन, होइन, सबैजनाले हेर्नेहरूले बुझ्नु होला। एमालेको पार्टीलाई, कसैको पार्टीलाई, कसैलाई पनि सपोर्ट गरेको होइन। भन्न खोजेको कुरा यो हो कि जो जोसँग रवि लामिछानेसँग सम्बन्धित कुराहरू ल सहकारी पीडितका होइन, ठगहरू चाहिँ सहकारी पीडितहरूले त न्याय पाउनु पर्छ, सरकारी पैसाबाट दिएर हुँदैन। ती न्याय पाउनको निम्ति, त्यो पैसा फिर्ता गर्नको निम्ति त सरकारको पैसा दिएर भएन। सहकारीको पैसा जसले खाएको हो त्यसले फिर्ता दिनु पर्यो। तिनीहरू किन पक्राउ पर्दैनन्? र अहिले जुन सरकारले यो काम गरिरहेको छ होइन, सम्पत्ति शुद्धिकरणमा उनले राज्यको सम्पत्तिलाई दोहन गरेर नराम्रो दुरुपयोग गरेको थियो, त्यो पक्राउ गरेको ठिक हो। तर हामीले भन्न खोजेको कुरा जीबी राई पनि पक्राउ पर्नुपर्छ र सबैलाई न्याय भनेको सबैलाई बराबर हुनुपर्दछ। कसैले पनि भेदभाव गरेर, कानुनको कुरालाई भेदभाव गरेर कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन भन्ने कुरा मात्र हो। त्यही कुरामा हामी यस कुरा गर्नेछौँ। आमालाई यस विषयमा के भन्नुहुन्छ? एमालेका विष्णु पौडेल पक्राउ परेका छन्, उनलाई कारवाही प्रक्रिया पनि भइरहेको छ। तर जीबी राई र अनि यस रास्वपा पार्टीसँग सम्बन्धित उनीहरूलाई लाग्ने होइन, ट्याग लाग्ने व्यक्तिहरू चाहिँ किन पक्राउ पर्दैनन्, किन जस्तो लाग्छ आमा? तपाईँलाई भनिदिनुहोस् त, आज दिल खोलेर सबै जनताले बुझ्ने गरेर भनिदिनुहोस् आज।
सुन्नुहोस् यता, सुन्नुहोस् है, यहाँ ध्यान दिनुहोस्। मैले भन्न लागेको कुरा चाहिँ एउटै कुरा चाहिँ गहकिलो कुरा यो नै हो। सरकारको पैसा जनतालाई, जनता गरी ऋण ल्याएर अनि अन्तको पैसा ऋण ल्याएर, विदेशबाट ऋण ल्याएर अनि रवि लामिछानेले ठगेको पैसा र जीबी राईले ठगेको पैसा कस्तो कहाँबाट तिर्ने? जनताको टाउकोमा चाहिँ धेरै धेरै कर लाएर, बाटोमा त्यो सवारी साधनको कर लाएर, सबै कुरा कर लाएर, सबै कुरा महँगो बनाएर चाहिँ तिर्न सक्दैनन् जनताले। जसले खाएको हो त्यसले हग्नुपर्छ, अनि त्यसलाई विष लाग्नुपर्छ नि त। अनि जनतामाथि टाउकोमाथि ऋण थुपारेर त्यसलाई नपक्रिनु कारण आपत्ति के हो तपाईँहरूलाई? यो मेन कुरा मलाई शङ्का लागेको कुरा यो हो। घन्टीका पार्टीहरूले नि, म कसैको पार्टी होइन, घन्टी पनि होइन, म एमाले नि होइन, काङ्ग्रेस नि होइन, दुधको साथी बिरालो म कोही पनि होइन, म एउटै नेपाली आमा हो, म नेपाली आमा हो।
स्वतन्त्र नेपाली हुनुहुन्छ,
म नेपालमा म मानव अधिकार छ मेरो बोल्ने, म स्वतन्त्र तरिकाले है,
गलत भइरहेको जे होस् तपाईँ देख्न सक्नुहुन्न, तपाईँको होइन तपाईँको भित्री आत्मा पोल्छ, त्यस कारण तपाईँ बोल्नुहुन्छ होइन आमा?
म गरिबको लागि रुवाइरहेको हरेक दिन आँसु झारेको पनि हेर्न सक्दिनँ होइन। म धनी महान भन्नु खोजेको होइन। गरिब भनेको कस्तो, घर बास नभएर घर उडाइदिएर आज खाने छैन, बच्चाहरूले त्यो चिउरा खाएर पढ्न जाने कलिला कलिला बच्चाहरू, ओछ्यान नपरेका सुत्केरीहरू होइन, कलिला कलिला बच्चाहरू स्कुल जानलाई पेटभरि दाल भात तिनले बिहान बेलुका खान पाएका छैनन्। तपाईँहरू चाहिँ तिन तिन 800 क्विन्टल खसीको मासु अनि त्यहाँबाट हरेक प्रकारका पनिर, हरेक प्रकारका खाना तपाईँलाई तान्नलाई, तपाईँलाई रोज तान्नलाई, मटन हान्नलाई कहाँबाट आयो? त्यो पनि त सोच चाहियो नि त जनतालाई। तपाईँले मात्रै खाएर मात्रै हुन्छ? जनताहरूलाई चाहिँ त्यो सुकुम्बासीहरू लगेर चाहिँ उहाँ किर्तिपुरको डाँडामा लगेर थुपारेर के अरे गुन्द्रुक खाँदा चाहिँ एकै ठाउँमा त गर्मीमा खाँदेर कति अस्वस्थ भयो होला शरीरलाई, कति गर्मी भयो होला, कति खानेकुरामा समस्या भयो होला, अनि उनको स्वास्थ्यमा समस्या भयो होला होइन। उनले भने जस्तो खाना पाएनन्, बच्चाहरू कहाँ छन्, त्यसको आमा बाउ परिवार कहाँ हो, कहाँ छन्, तिनले राम्रोसित पढ्न पाएका छैनन्, कहाँ पढेका थिए, कहाँ पुर्याइदिए। ल हेर्नुहोस् त अहिले त्यो कहाँ पुर्याइदिए, कहाँ पढेका थिए, कहाँ पुर्याइदिए, उनको माल माता सामानहरू कहाँ छन्, तपाईँलाई याद छ? तपाईँहरूलाई त्यो तपाईँको छोरी छोरीलाई चाहिँ अगाडि पछाडि हात समातेर छोएर चाहिँ कमिलाले टोक्छ कि किराले टोक्छ कि केही हुन्छ कि भनेर तपाईँ चाहिँ त्यति ध्यान राख्नुभयो भने त्यो गरिबको बच्चा चाहिँ बच्चा होइन, त्यो गरिबको बच्चालाई भोक लाग्दैन, त्यो गरिबको बच्चालाई स्वास्थ्य सुरक्षा चाहिँदैन, त्यो गरिबको बच्चा शिक्षा पढ्नु पर्दैन। त्यो बच्चाहरूलाई अनपढ बनाएर चाहिँ जहाँ आमा बाउ खाँदै त्यहीँ किरा परेको चामल कुहिरहेको कहाँ कहाँ खोजेको तरकारी अनि तिनीहरूलाई खुवाएर चाहिँ तपाईँहरूलाई चाहिँ मटन चिकन तन्दुरी त्यो फाइभ स्टार होटलमा तपाईँलाई बस्न लाज शरम लाग्दैन, अलिकति पनि तपाईँलाई लाज लाग्दैन? मानवता छैन तपाईँहरूसँग? तपाईँ मानवता रहन्छ भने त्यहीँबाट थाहा भयो नि। काङ्ग्रेस पनि त्यहीँ मिलेन यसरी है, यसरी घन्टी टिनी नि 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 पार्न पर्ने त अहिले म मटन खाजी लगाएर पहिला कहाँ गर्थ्यो त नि? पहिला आँखा थिएन नि क्या हो त्यति बेला? अहिले आएर चाहिँ अहिले एकै छ तँ काले म काले मिलेर खाम भाले, त्यही त हो नि कुरो त साथीहरू, कुरो यही हो मेन कुरा। अनि सबैजना पक्रिने, विष्णु पौडेल चाहिँ पक्रिने, अस्ति नै पक्रियो भनेको थियो विष्णु पौडेललाई जेनजी आन्दोलनमा देखाएको थियो, अर्कै देखाएको छन्। यो मिडिया पनि झोले नै हो क्या धेरै कसोहरू, धेरै अलिअलि दियो भने नभएको पनि हो भने फैलाइन्छन् भम, झोले पनि नभएको पनि हो भने फैलाइन्छन्। अनि जसले जो कुरा होइन त्यो कुरा हो भन्ने प्रभाव अगाडि आउँछ। जो कुरा हो भनेको छ खास कुरा, त्यो कुरालाई होइन भनेर अर्को देखाइदिने। अहिले विष्णु पौडेल पक्रिएको पनि मलाई त्यति विश्वास लाग्दैन, बा हो बा होइन।
होइन, उहाँ त पक्राउ पर्नु हो, अदालतमा गएर काम गरेर अघि बढिसकेको छ, यो त साँचो कुरा हो। र त्यो पक्राउ पर्नु पर्ने ठिक हो होइन, गल्ती गरेछ भने सजाय मिल्नुपर्छ, जोसुकैले होस् सजाय मिल्नुपर्छ। विष्णु पौडेल पनि कुनै महाराजा होइनन्, केही होइनन्, देशका राजालाई त गल्ती गरे पनि अहिले कानुन लाग्छ भने सबैलाई कानुन लाग्नुपर्छ। हामीले भन्न खोजेको कुरा मेन चाहिँ कानुन भनेको सबैलाई लाग्नु पर्यो, कसैलाई काखा कसैलाई पाखा गर्न मिलेन। रवि लामिछानेको सँग जोडिएका कुराहरू सम्बन्धित मुद्दाहरू चाहिँ अगाडि बढाइँदैन, अनि विपक्षी पार्टीहरूको मात्र किन मुद्दा अगाडि बढाइरहेको छ? मुद्दा अगाडि बढाउनु त पर्छ होइन, तर भन्न खोजेको कुरा उनीहरूलाई पनि कारवाही हुनु पर्यो, जीबी राईलाई पक्राउ गरेर कारवाही हुनु पर्यो, निर्मला पन्तलाई न्याय दिनु पर्यो। यो दरबार हत्याकाण्डको भनेर कुराहरू अल्मलाइरहेका छन्, यी कुराहरू चाहिँ जनतालाई भ्रममा राखिरहेका छन् होइन। यो जनताहरूले पनि आवाज उठाउनु पर्यो र धेरैजनाले उठाइसक्नुभयो। जीबी राई पक्राउ किन पर्दैनन्? यदि जीबी राईसँग उहाँको संलग्न छ भने होइन, रवि लामिछानेको संलग्न छ भने उहाँको नियत पनि त ठिक रहन्छ भनेर बुझ्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि आज धेरै जनताहरूले आवाज उठाइरहनु भएको छ। यस बारेमा के भन्नुहुन्छ त? अब के जीबी राई पक्राउ पर्ला नि त, तपाईँलाई के लाग्छ हामीलाई भनिदिनुहोस् त।
जीबी राई पक्राउ पर्ने असम्भव छ, किनभने जीबी राई पक्राउ पर्ने थिए भने अनि चाहिँ जीबी राई सबैजना चाहिँ विष्णु पौडेल एमालेको होइन, अनि कतिपय 2-4 दिन त क्यापी बुढालाई लगाएर हाले आउनु लगाएर होइन, चिसो खाना होइन, तातै यो एसीमा लगाएर राखे। अब गर्मीमा त चिसो आयो एसी पनि, जाडोमा चाहिँ अब तातै जान्छ एसी, कहाँ राखे के गरे थाहा छैन। अनि गल्ती कारवाही पुरानो मात्रै हो, नयाँमा हुँदैन? के हुन्छ नयाँलाई कारवाही छैन? आफ्नो पार्टीको भनेर कारवाही गर्न नमिल्ने हो कि के कसो हो? आफ्नो पार्टीको हो भनेर होइन। अनि रासपाका रवि लामिछानेलाई
आफ्नो पोल खोल्छ भनेर नभने।
अब आफ्नो रासपाका रवि लामिछाने सभापति बनाएर अनि जेलमा चाहिँ 18-19 हजार चाहिँ कैदी चाहिँ भेडा भएर चाहिँ गुटुटुट्ट बनाएर चाहिँ जेल तोडेर आउँदा नि आफ्नो पार्टीलाई हुँदो रहेछ होइन, हुँदो रहेछ त, निस्किया होइनन्, रघु रालबा तोडेर निस्किया होइनन्, कसले के त्यहाँ टाइम पुगेर चाहिँ हरेक किसिमका अपराधी अहिले चाहिँ खुल्लम खुल्ला हिँडेका छन्, त्यसै हिँड्न पाइन्छ? त्यसै हिँड्न पाइन्छ? उसको कारणले गर्दा निस्किया होइन नि त त्यो, उसैको कारणले गर्दा निस्केर हिँड्यो नि त कैदीहरू त, आफै निस्केर होइन नि जेल तोडेर। पुलिसले जेल तोड्न दिन्थेन होला त कैदीलाई, चारैपट्टि हात गरी लगाएर राखेको थियो होइन। ऊ चाहिँ जुन चाहिँ निकाल्ने को होला, जो चाहिँ निकाल्ने को होला, निकालेर चाहिँ पछि पछि रातारात गुटुट्ट भेडा भाँडा निस्किएर गयो, खोरबाट निस्केका भेडा भाँडा हुन्छ नि, गुटुट्ट बाहिर निस्किन्छ नि, अब निकाल्ने बेलामा टाइममा हो, त्यसरी निस्किए, हरेक किसिमको अपराधीहरू निस्केर गए। अनि उहाँलाई चाहिँ कारवाही हुँदै नहुने, अझ उहाँलाई सम्मान दारी मुसुरेर चुम्बन गरेर हुन्छ? ती कोहीलाई त होला, सबैलाई हुँदैन नि त, कोहीलाई कोहीलाई होला, त्यो पनि चुम्बन गरे नि होला होइन, सती गए पनि होला, हुन्छ, इच्छा लाग्यो भने जानु सक्नुहुन्छ, तर हामी जाँदैनौँ, हामी त्यो कसैको गाला मुसोर्दैनौँ, बुझ्नुभयो? कालालाई काला भनिन्छ, गोरालाई गोरा भनिन्छ, गल्तीलाई गल्ती भन्न पाइन्छ, देखेको कुरो भन्न पाइँदैन। कैदी निस्किया होइन कारागारबाट, कहाँ गए त 18-19 जना कैदी कहाँ गए, नेपालभरि कहाँ पुगे? ती खुलाङ त हिँडे खाने, तिनले हत्या गर्यो भने जिम्मेवारी को लिन्छ? तिनले कसैलाई के बलात्कार गरे नि, आमा मारे आयो कि दिदी मारे आयो कि को मारे आएको कैदी थियो, कैदी त कैदी भयो नि हात गरेर लाग्यो, तिनलाई किन खुल्ला भएर छोडिदिनु भयो, कहाँ गयो ती? त्यसको जिम्मेवारी को लिन्छ? तपाईँहरूको भित्रभित्रको काला कसुर कसैलाई पनि थाहा छैन है। यो जनता भेडा भएर तपाईँकै ओठमा चुम्बन गर्ने, तपाईँकै गालाको दारी मुसुर्ने, त्यही कारणले तपाईँलाई लागपात चेपारी भएको हो कि होइन? तपाईँ चेपारी भएको कारणै तपाईँलाई सपोर्ट गरेर हो के? नबुझ्ने ढेब्राहरूले भेडा जसलाई भन्छ भेडा फारम नेपालमा छ के? यस्तो तान्न दिने पनि भेडाले हो, यस्तो हान्न दिने भेडाले कर खाएर हो नि त। सब भेडा छैन नि त, कोही कोही त खबरीमा नलेज छ त बोल्छ नि त, नलेज भएको त बोल्छ नि त, यो कुरा गलतै हो भनेर। भित्रबाट देख्नेले त, आँखा देख्नेले त भन्छ नि त तपाईँहरूलाई। सधैँ तपाईँ दुधले गाईको दुधले नुहाएर आएको भन्नु मिल्छ? खै त ठगाइ ठग्दो रवि लामिछाने, रवि लामिछानेको साथी जोडी हो कि त्यो के हो, त्यो कहाँ गयो, त्यो ऊ कहाँ गयो, त्यो कहाँ पुग्यो, त्यो जीबी राई कहाँ पुग्यो? कि चाहिँ बेला बेलामा हप्ता बिचमा यस्तो मिलमिलाप गर्ने ह्याक गर्ने पल्केर हो कि होइन भने त खोज्न के आइतबारलाई? तपाईँकै हातमा दुई तिहाई छ त, अहिले त तपाईँकै हातमा पुगेको छ त, बल पावर फुल पावर होइन र? किन समाउनु न त्यसलाई? त्यसलाई समाउनु के आपत्ति पर्यो त तपाईँलाई? त्यसलाई समाउनु समाएर हेरौँ न हामी पहिला कुरा। त्यसले त गल्ती गरेको छ, सरकारको पैसा ल त जनतालाई काम ल्याएर ऋण ल्याएर तिराउने, जनतालाई कर ल्याएर तिराउने कि के कसो कहाँ तिराउनु त? तिर्नु पऱ्यो नि त। अर्बौँ अर्बौँ खाएर छोडेर पाइन्छ सुक्ख? 5-10 रुपियाँ खाएको कुरा हो, अर्बौँ अर्बौँ पैसा चाहिँ अनि त्यसलाई खुवाउनु सक्छ जनताले, गरिबले साग बेचेर, तरकारी बेचेर, बालुवा कुटेर गरेको पैसा चाहिँ त्यसलाई त्यो चाहिँ भुस्टिक त्यसलाई खुवाउने किन? तपाईँको को हो त खास गरी त्यो जीबी राई तपाईँ पक्रिन नसक्ने, तपाईँको सत्तामा पनि नसक्ने, पुराना पुराना खोज्ने, त्यसलाई सकिन्न? त्यसलाई ल्याउनु न, ल्याउने त त्यसलाई पो हो त, त्यसलाई ल्याउनुहोस्, त्यसलाई ल्याएर राख्नुहोस् पहिला। अनि जनताले तपाईँ हो रहेछ, तपाईँको पावर सुदन गुरुङको पावर रहेछ, अनि कहिले पक्षपात गर्दो रहेछ। कानुन भनेको नि सुन्नुहोस् है ध्यान दिएर साथीहरू, है। पावर भनेको नि पावरफुलको कुरा होइन, पावर हाम्रो सम्बन्ध भएन, उसो कति छ कसमा कति छ है। मेन कुरा गल्ती चाहिँ धनीको गरिबको दुईटैको छानबिन हुनुपर्छ, गरिबलाई होइन। अनि त्यो पुरानो झोलेलाई चाहिँ ल्याएको ल्याइछन् फटाफटी। अनि निर्मला पन्थको हत्याकाण्ड ल्याइहाल्यो, देखिहाल्यो जनताले, प्रत्यक्ष देखे है। राजदरबारको हत्याकाण्ड देखाएर फाइल खोलेर उत्तान भइहाल्यो। अब बाँकी के छ, अरू के के बाँकी छ है, हेर्दै जानु, भन्दै जानुहोस्। अनि तपाईँले त गर्ने जुन पहिला सुरुमै जोरदार चलो रकेट नै पहिले हेर्नु, याद गर्नुहोस्, यी गरिबका बच्चा, सुत्केरी बच्चा, सुन्नुहोस् कुरा याद गर्नु खबरदार, यी सुत्केरी बच्चा, यी अर्काको अनाथ बच्चा, सुत्केरीलाई अनाथ बनाउनु भयो, कहाँ लानु पन्नी बच्चालाई एकदम सडक छाप बनाइदिनु भयो, सडक छाप भएर यहाँ पन्नी बच्चाहरू कहाँको मालमाता, कहाँको सामान, कहाँको आमा बाउ, कहाँ पढाइ, कुहिरेको आलु भात खाएर बसेर हुन्छ तिनलाई? कहाँ गएर खान्थे नि त उनीहरूले आफ्नो हिसाबले आफ्नो घरमा बस्थे, किन धुरी उतारे? तपाईँले के आपत्ति भयो? यी गरिब जनताको आँसुले तपाईँ एक दिन बाटामा भिख माग्न परेन नि, मलाई म लेखेर दिन्छु। ल।
हजुर, धन्यवाद आमालाई धेरै धेरै, आफ्नो कुराहरू राख्नुभयो होइन, यस सरकारप्रति होइन केही कुराहरू भन्नुभयो, सल्लाह सुझाव दिनुभयो र तपाईँले आफूलाई चित्त नबुझेको कुराहरू गर्नुभएको छ, यहाँलाई धन्यवाद। सरकारलाई खबरदारी हामी सबैजना जनताले गर्नुपर्दछ। हामी कुनै पनि पार्टीको हामी अन्धभक्त हुनु हुँदैन, झोले हुनु हुँदैन, चाहे अहिलेको रासपाको होस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, कसैको पनि। यो सरकार कुनै पार्टीको सरकार होइन, अब यो सरकार सबैको सरकार भइसकेको छ। यो सरकार नेपाल सरकार भएको छ, नेपाल सरकार हो र हामी नेपाली हुन सकौँ, पहिला नेपाली हुन सिकौँ र नेपाललाई कसैले होइन गलत गरिरहेको छ, नेपालको निम्ति कसैले केही हितको विपरीत काम भइरहेको छन्, अहितमा काम भइरहेको छन्, गलत भइरहेको छन् भने एउटा नेपालीले, सचेत नेपालीले आवाज उठाउनु आवश्यकता छ र खबरदारी गर्नु पनि सबैजनाले आवश्यकता पर्दछ। हुन्छ, म अब आज पनि यस भिडियोबाट, आजको भिडियोबाट बिदा हुन चाहन्छु होइन। भिडियोको अन्तिम म यही यति नै राख्न गर्न चाहेँ र जो जो भिडियोलाई यहाँले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, यहाँ सबैजना धन्यवाद। र भिडियोलाई यहाँले नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। म पनि बिदा हुन्छु, सबैजना नमस्कार।